सुरक्षाको कारणले उडानको सुरु तथा अवतरणको समयमा कृपया स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतीय उपकरणहरू प्रयोग नगर्नुहोला। सम्पूर्ण उडान अवधिभर मोबाइल फोनको स्विच बन्द गरिदिनु हुन।
Welcome back to my new vlog. My journey begins from here. र आज चाहिँ हामी जाँदैछौँ काठमाडौँ र यहाँबाट मैले लोकल गाडी चढिसकेको छु। यो गाडी डाइरेक्ट भैरवा जाने गर्छ। After half an hour travel in public bus Bhairahawa airport चाहिँ आइपुगेको छु। र यो साइडको एरिया, यतापट्टि इन्टरनेसनल एयरपोर्ट र डोमेस्टिक एयरपोर्टतिर जाँदैछु म। र यो चाहिँ entrance and here it domestic terminal, बाहिरपट्टि पार्किङ, अगाडिपट्टि छ एन्ट्रान्स। र सर आउने बित्तिकै यसरी डिजाइन गरिएको छ यो डोमेस्टिक एयरपोर्ट। र यतापट्टि कफी क्याफे पनि छ यहाँनिर। र then after finally I am here at Buddha Air. र यहीँनिर counter. Finally I am here at airport. Boarding pass हुँदैछ। 1:30 बजीको फ्लाइट थियो र यहाँ 2 बजी चाहिँ आइपुग्यो। र यसपछि लगतै म दाईसँग चाहिँ भेट्नेछु। र here we go. र यो चाहिँ इन्टरनेसनल टर्मिनल, यहीँनिर म चाहिँ डोमेस्टिक टर्मिनलबाट थोरै अगाडि जाँदैछु। Here at my room मैले लिइसकेको छु। र यो एयरपोर्टको ठ्याक्कै अगाडिपट्टिको रुम हो गाइस, हेर्न सक्नुहुन्छ। र बिहान पख हल्का यसको दृश्य पनि मैले देखाउनेछु। आज आउँदा अलिकति लेट भयो। र पछाडिपट्टि आइडल। र आजको दिन यहीँबाट सुरु गर्छु। र हिजोको नाइट मेरो एयरपोर्ट होटेल दिपश्रीमा चाहिँ रह्यो। र राम्रै गेस्ट म पहिला पनि आउँदाखेरि यहीँ बसिरहेको हुन्थेँ। You guys if you are visiting Kathmandu र एयरपोर्टको ठ्याक्कै साइडमै छ, you can have a good guest here. र let's start the day. बालेनको छवि र बालेनको स्ट्याटस पनि हामीले यहीँ देखेका थियौँ। र त्रिभुवन इन्टरनेसनल विमानस्थल ठ्याक्कै अगाडिपट्टि। Finally I bought flower for her bouquet. Waiting रुममा आएर बसिसकेको छु, वेटिङ फर हर। र यो चाहिँ इन्टरनेसनल एयरपोर्टको एराइभल। र फाइनली आफ्टर 2 इयर्स यहाँ चाहिँ को आयो and she is my wife. After कति इयर पछि नै, 2 वर्ष होइन, near about 2 years and we are here together.
Near about. हुआ कुछ अजीब। मैं आई थी नेपाल से, ये बंदा मुझे लेने आया था, ठीक है, पतिदेव। लेकिन इस बंदे ने मेरे साथ क्या किया पता है? ये अलग जगह पे था, मैं अलग। वो बंदा जिसने मुझे आज बहुत अच्छे से धोखा दिया, देखो इस बंदे का चेहरा देखो, ये
म फाइनली हाम्रो बोर्डिङ पास चाहिँ भइसकेको छ। हामी ठ्याक्कै 1:30 बजीको फ्लाइटमा चाहिँ फेरि भैरवा जाँदैछौँ। यो चाहिँ अब भैरवाको लागि डिपार्चर हुँदैछ। And here she is with me and it's all about the domestic airport of Kathmandu, TIA, and my missus with me.
बाहिरको तापक्रम 31 डिग्री सेल्सियस रहेको छ। विमानबाट बाहिर ओर्लिनु अघि आफ्ना सम्पूर्ण सामानहरू जाँच गरिदिन हुन अनुरोध गर्दछौँ। यति एयरलाइन्सको उडान सम्बन्धी जानकारीका लागि कृपया हाम्रा ग्राउन्ड स्टाफसँग सम्पर्क राख्न हुन अनुरोध गर्दछौँ। यहाँहरूको यो उडान सुखमय होला भन्ने विश्वास।
Bhairahawa आइपुग्यौँ। अब हामी प्रसादी चौकतिर जान्छौँ। पहिला पनि कहाँ कहाँ भेटे जस्तो चाहिँ फिल भयो। र then after हामी यहाँबाट सिधै बेथरी हुँदै चाहिँ अगाडि जाँदैछौँ। र यहाँनिर हामी पुग्न लागिसक्यौँ। एक्साइटेड छौ?
एकदम धेरै नर्भस, एक्साइटेड सबै छु।
के हो, नर्भस पनि छौ? घरमा थाहा दिएको छैन होइन? थाहा छैन घरमा बुवा मम्मीलाई। We are giving surprise to our mom and dad र अर्को मम ड्याड।
एउटा मम ड्याड भइसक्यो, अब अर्को मम ड्याडको पालो।
र let's see.
Please comment गर्नु होला कसको एक्सप्रेसन मन पर्यो धेरै।
को आइछ? को आइछ? को आइछ?
के छ?
को आइछ बुवा?
जत्रो फोन गर्दा आइज भनेको होइन, आयो म अनि।